क्षत्रियले सुनको जनै लगाउनु पर्छ र वैश्यले चाँदीको जनै लगाउनु पर्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। अब यो सुनेर यहाँहरूको मनमा विविध किसिमका प्रश्न उठ्न सक्दछ। अरे सुनको जनै कसरी बन्ला, चाँदीको जनै कसरी बन्ला, जनै त डोरीको हुन्छ, यो कहाँबाट आयो यस्तो कुरो भन्ने यहाँहरूको मनमा यो जिज्ञासा खेल्न सक्दछ। म बताउन जाँदैछु सुनको जनै कसरी बनाउने भन्दाखेरि सुनको सानो सानो धागो बनाउने अनि त्यो धागोलाई बाटेर जनै बनाउने, चाँदीलाई पनि त्यसै गरेर सानो सानो धागो बनाउने, सानो सानो धागोलाई बाटेर चाँदीको जनै बनाएर वैश्यहरूले लगाउने र सुनको चाहिँ क्षत्रियहरूले लगाउने। अब ब्राह्मणहरूले कुन जनै लगाउने भन्दाखेरि ब्राह्मणहरूले एक विशेष किसिमको कमल पाइन्छ, त्यो कमलको डाँठभित्र विशेष किसिमको रेसा पाइन्छ। हो, त्यो विशेष किसिमको रेसाको जनै धारण गर्नु भनेर शास्त्रमा बताइएको छ। अब यो सुनेर यहाँहरूको मनमा लाग्न सक्ला, कलियुगमा यो त असम्भव छ, कसले चाहिँ सुनको जनै लगाएको छ होला, कुन चाहिँ क्षेत्रीय होला जसले सुनको जनै लगाएको छ, कुन चाहिँ ब्राह्मण होला जसले कमलको डाँठ अनि त्यो भित्रको रेसाको जनै लगाएको छ होला, यो त असम्भव कुरा, कहाँ शास्त्रमा हुँदै नभएको कुरा तपाईँले बताउनु भयो भन्ने कतिपयको मनमा लाग्न सक्ला। त्यस्तो होइन, यो सत्य कुरा हो। तर यथार्थ कुरा के हो भन्दाखेरि यो सत्ययुगको लागि निर्दिष्ट गरिएको हो। सत्ययुगमा यसरी ब्राह्मणहरूले जनै धारण गर्थे रे, कमलको डाँठको रेसाको जनै बनाएर लगाउँथे। सत्ययुगमा क्षत्रियहरूले सुनको जनै लगाउँदथे, त्यसै गरी आएर वैश्यहरूले चाहिँ चाँदीको जनै लगाउँदथे। त्यो नियम थियो सत्ययुगको लागि। तर कलियुगको लागि यो नियम छैन। कलियुगको लागि शास्त्रमा बताइएको छ कि ब्राह्मणहरूले सुतीको धागाको जनै लगाउनु, क्षत्रियहरूले जुटको धागाको जनै लगाउनु र त्यसै गरी वैश्यहरूले चाहिँ भेडाको ऊनको धागोको जनै धारण गर्नु भनेर शास्त्रमा उपदेश दिएको छ, स्मृति शास्त्रमा उपदेश दिएको छ। त प्रिय महानुभाव, त्यसकारण प्रत्येक युगमा त्यो युग अनुसारकै व्यवस्था हुने गर्दछ। अब एउटा महत्त्वपूर्ण कुरा यहाँहरूलाई बताउन जाँदैछु। यदि कुनै बालक ब्राह्मण कुलमा जन्मिएको छ भनेदेखि उसको उपनयन संस्कार अर्थात् जनेऊ संस्कार 8 वर्षभित्र गराइदिनुपर्छ। र यदि कुनै बालक क्षत्रिय कुलमा जन्मिएको छ भनेदेखि उसको 11 वर्षभित्र र वैश्य कुलमा जन्मिएको छ भने 12 वर्षभित्र उपनयन संस्कार गराइदिनुपर्छ। गर्भाष्टमेभ्य कुर्वित ब्राह्मणस्योपनयनम गर्भादेकादशे राज्ञो गर्भातो द्वादशे विषः। शास्त्रमा बताइएको छ गर्भाधान भएको अर्थात् जन्मिएको 8 वर्षभित्र ब्राह्मण कुमारको उपनयन संस्कार अर्थात् व्रतबन्ध गराइदिनु, 11 वर्षभित्र क्षत्रिय कुमारको व्रतबन्ध गराइदिनु, वैश्य कुमारको 12 वर्षभित्र व्रतबन्ध गराइदिनु स्मृति शास्त्रमा बताइयो। त यदि कुनै ब्राह्मण कुमारको 8 वर्षभित्र, क्षत्रिय कुमारको 11 वर्षभित्र र वैश्य कुमारको 12 वर्षभित्र उपनयन संस्कार जनेऊ संस्कार भएन भने त्यसपछि के हुन्छ ध्यान दिएर सुन्नुहोला। सावित्री पातित व्रत्य हुन जान्छ र शिष्टाचार रहित हुन जान्दछ। यस्तो अवस्थामा विवाह, वेद विद्या आदि नगराउनु भनेर हाम्रो शास्त्रमा बताएको छ। ल हेर्नुहोस् त, यदि समयमा व्रतबन्ध भएन भनेदेखि विवाह नै नगराउनु रे, वेद विद्या केही पनि नगराउनु भनेर शास्त्रमा बताइएको छ। अहिले कस्तो दुर्दशा छ हेर्नुहोस् त। ब्राह्मण वर्णका जो केटाहरू छन् उनीहरूको 35 वर्ष 30 वर्षमा आजकल बिहे गर्छन् साधारणतया। त बिहे गर्नु ठिक्क एक दिन अगाडि उपनयन संस्कार गर्ने गर्दछन्। ल न नि कस्तो हो यो? किनकि नियम छ त शास्त्रको, उपनयन संस्कार नगरी जनेऊ धारण नगरिकन बिहे गर्न पाइँदैन। त्यो बिहे नै वास्तविक बिहे मानिँदैन, त्यो त अनाचार मानिन्छ भनेर शास्त्रमा बताइएको छ। अब उपनयन त गर्नै पर्यो। अब उपनयन एकदम फटाफट एकदम हतार हतारले उपनयन गर्ने र त्यो उपनयन गर्नुभन्दा अगाडि हाम्रो शास्त्रमा बताइएको छ 16 वर्षभित्र यदि ब्राह्मण बालकको चाहिँ उपनयन संस्कार भएन भनेदेखि वात्स्यत्सम नाम गरेको प्रायश्चित गर्नुपर्छ। त्यो प्रायश्चित गरेर मात्रै व्रतबन्ध गराउनु पर्दछ, नत्र भनेदेखि त्यो व्रतबन्ध हुँदै छैन भनेर हाम्रो शास्त्रमा बताइएको छ। त अब भोलि बिहे हुँदैछ, अब आज व्रतबन्ध गरेको हुन्छ हतार हतारमा गएर लौ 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 डोडो ल्या डोडो ल्या लौ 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 मन्त्र फुक मन्त्र फुक लौ लौ पण्डित बाजे आउनुहोस् आउनुहोस् भनेर। त यस्तो किसिमको बडा विकराल भयानक स्थिति आउँदैछ। सबैतिर पतित अवस्था छ, पतित अवस्था। जब ब्राह्मण वर्णमा यस्तो पतित अवस्था छ भनेदेखि अन्य वर्णमा कस्तो होला?
त प्रिय मानव, यस्तो कदापि गर्नुहुन्न। सकेसम्म आफ्नो व्यवस्था जुन वर्ण व्यवस्था छ त्यो वर्ण व्यवस्थामा रहेर अनुशासित भएर व्यवहार गर्ने कोसिस गर्नुपर्दछ। शास्त्रमा बताएको छ, ब्राह्मणले सुतीको जनै लगाउनु, क्षेत्रीयले जुटको धागोको जनै लगाउनु र वैश्यले उनीको धागोको जनै लगाउनु। सत्ययुगमा ब्राह्मणहरूले कमलको रेसाको जनै लगाउँथे, क्षेत्रीयहरूले सुनको जनै लगाउँथे र वैश्यहरूले भने चाँदीको जनै लगाउँथे। त्यो त मैले अघि नै भने। अनि हेर्नुहोस्, भिक्षा माग्न जाँदाखेरि पनि ब्राह्मण कुमारले भिक्षा माग्दा भवती भिक्षाम देही भनेर भिक्षा माग्नु, क्षेत्रीयले भिक्षा माग्दा भिक्षाम भवती देही भनेर भिक्षा माग्नु, वैश्य कुमारले भिक्षा माग्दाखेरि भिक्षाम देही भवती भनेर माग्नु। त प्रिय महानुभाव, यस प्रकार प्रत्येक वर्णका मानिसहरूलाई छुट्टा छुट्टै मन्त्र, छुट्टा छुट्टै विधि, छुट्टा छुट्टै जनै आदिको व्यवस्था हाम्रो शास्त्रमा गरिएको छ। त आजकल यस्तो किसिमको परिपाटी आउन लागेको छ, सबैलाई एउटै, सबै एउटै, सबैलाई, यतिसम्म कि जो शूद्र कुलमा पैदा भएकाहरूले पनि जनै लगाउन मिल्छ भन्ने यस्ता किसिमका भ्रान्त विचारहरू पनि अहिले हाम्रो समाजमा कथित धार्मिक विद्वानहरूद्वारा आउन थालेको छ। हाम्रो शास्त्रमा यसलाई पाखण्डवाद भनिएको छ। किन भन्दा शास्त्रमा कहीँ कतै चतुर्थ वर्ण अर्थात् शूद्र वर्णको लागि जनैको सिफारिस गरिएको छैन, वेद मन्त्रको सिफारिस गरिएको छैन। हो, ब्राह्मण, क्षत्रिय र वैश्यको लागि उपनयन संस्कार, जनेऊ संस्कारको व्यवस्था गरिएको छ, तर शूद्र स्त्रीका लागि कहिले पनि उपनयन संस्कार र ब्रह्म गायत्री, सवित्री गायत्रीको आदि सिफारिस गरिएको छैन। तर आजकल समाजमा पाखण्डवाद फैलिरहेको छ, वेदशास्त्रकै खोल ओढेर पाखण्डवाद भित्रिरहेको छ। त्यही भएर शास्त्र, विशेष स्मृति शास्त्रमा चेतावनी दिएको छ। श्रुतिस्तु वेद विज्ञयो धर्मशास्त्रं तु वै स्मृति स साधुवीर बहिष्कार्यो नास्तिको वेद निन्दकः। स्मृति शास्त्रमा चेतावनी दिएको छ, जसले यस्तो पाखण्डपूर्ण विचारको प्रचार प्रसार गर्दछ कि शूद्रहरूले पनि जनै धारण गर्न मिल्छ, सवित्री गायत्री जप्न मिल्छ, स्त्रीहरूले पनि गायत्री जप गर्न मिल्छ आदि यस्ता किसिमका वेद विरुद्ध जुन अभिव्यक्तिहरू प्रचार प्रसार गर्दछ उनीहरूलाई पाखण्डी, वेद निन्दक, नास्तिक भनिएको छ। यो श्लोकमा भनियो है। यदि द्विजले गर्दछ, द्विज कुलमा उत्पन्न भएकाले गर्दछन् भने पनि उनीहरू पाखण्डी, वेद निन्दक मानिन्छन्, नास्तिकै मानिन्छन् भनेर शास्त्रमा बताइएको छ। पा भनेको वेद, खण्ड भनेको खण्डित गर्ने, वेदको नियमलाई खण्डित गर्नु नै पाखण्ड बन्नु हो। त्यसकारण हामीले कदापि यस्तो पाखण्डपूर्ण गतिविधि गर्नुहुन्न। दुई जाति अर्थात् दुई जातमा जन्मिएकाहरू ब्राह्मण, क्षेत्रीय र वैश्यलाई मात्रै उपनयन संस्कार, जनेऊ संस्कारको व्यवस्था हाम्रो शास्त्रमा गरिएको छ, यो बाहेक अन्यलाई गरिएको छैन। त कसै कसैले यस्तो किसिमको विचारको पनि प्रचार प्रसार गरिरहेका छन्। कलौ शूद्र सम्भव, कलियुगमा सबै शूद्र हुनेछन्, वर्णाश्रम धर्मको राम्रोसँग व्यवस्था भएको हुँदैन, परिपालन भएको हुँदैन, यस्तो बेलामा पनि यस्तो कुरा गर्ने हो, ए जसले जे मन लाग्छ त्यही गरे हुन्छ, जसलाई इच्छा लाग्छ उसले सूत्र धारण गरे हुन्छ, उसले वेद मन्त्र जपे हुन्छ भन्ने यस्तो किसिमको विचारहरू पनि अहिले हाम्रो समाजमा फैलिएको हामी देख्न सक्दछौँ। तर यसका लागि पनि शास्त्रमा चेतावनी दिएको छ। के भनिएको छ, ध्यान दिएर सुन्नुहोला है। यावद् वर्ण विभागोऽस्ति यावद्वेद प्रवर्तते सन्यासं चाग्निहोत्रं च तावत् कुर्यात् कलौ युगे। यो श्लोकको अर्थ के हो भन्दाखेरि अर्थात् जबसम्म वर्णाश्रम व्यवस्था चलिरहन्छ तबसम्म अग्निहोत्र तथा सन्यास परम्परा निरन्तर रहनु पर्दछ भन्ने स्मृति शास्त्रको आदेश रहेको छ। शास्त्रको आदेश रहेको छ। वर्णाश्रम व्यवस्था रहुन्जेलसम्म सबैले आफ्नो वर्ण र व्यवस्था अनुसार कार्य गर्नुपर्दछ, भले जस्तोसुकै स्थितिमा वर्णाश्रम रहोस्। जस्तै अहिलेको स्थिति कस्तो छ, वर्णाश्रम व्यवस्था काम चलाउ मात्रै छ, ब्राह्मणहरूले केवल जनाई देखाउनको लागि मात्रै लगाउँछन्। अब कतिले त्रिसन्ध्या गर्छन् गर्दैनन् त्यो पनि थाहा छैन, टोयलेट जाँदाखेरि कुन चाहिँ कानमा जनाई भिर्ने हो त्यो पनि थाहा छैन, लगभग लोप भइसकेको छ। तर पनि जस्तोसुकै स्थितिमा भए पनि त चलिरहेको छ नि। हो, हाम्रो शास्त्रमा बताएको छ, यदि नाम मात्र पनि वर्णाश्रम व्यवस्था चलिरहेको छ भनेदेखि वर्णाश्रम व्यवस्थाको सम्मान गरेर यथायोग्य कार्य गर्नु, वर्णाश्रम व्यवस्थाको उल्लङ्घन नगर्नु भन्ने यो शास्त्रको नियम रहेको छ। त्यस कारणले गर्दा जो व्यक्तिहरू भन्छन् ए कलियुगमा सबै शूद्र छन्, जसलाई जे मन लाग्यो त्यही गर्दा हुन्छ, जसलाई जनै लाउन मन लाग्छ अब त्यो 2 रुपियाँको जनै हो किनेर लाए भइहाल्यो, ए मन्त्र पनि वेद मन्त्र आफ्नै इच्छाले जपे भयो, यस्तो हुँदैन। किन भन्दाखेरि भारतवर्षमा जेन तेन वर्णाश्रम धर्म अहिले पनि केवल नाम मात्रमा भए पनि चलिरहेको छ। हो, सत्य त्रेता जस्तो चलिरहेको छैन, तर नाम मात्रामा भए पनि यहाँ ब्राह्मण, क्षेत्री, वैश्य भनेर अहिले पनि हामीहरू चिनिन्छौँ, अहिले पनि उपनयन संस्कार हुन्छ। जति जति अगाडि बढ्दै जानेछ, बिस्तारै बिस्तारै यो व्यवस्था लोप हुँदै जानेछ। यो भगवान्कै इच्छाले लोप हुनेछ, तर यसलाई हामीले लोप गराउन मिल्दैन, हाम्रो अधिकार छैन यसलाई लोप गराउने है, भगवान्ले नै गराउनुहुन्छ। जस्तै उदाहरणको लागि अहिले वैश्य समुदायमा अर्थात् वैश्य वर्णमा जनै लगाउने चलन छैन, प्राय अहिले छुटिसकेको छ। तर शास्त्रमा बताइएको छ वैश्यले पनि जनै धारण गर्नु पर्दछ। के को जनै भन्दाखेरि भेडाको उनको जनै लगाउनु पर्दछ। तर अब यो हामी देख्न सक्दैनौँ, अहिले वैश्यले जनै लगाउन छोडिदिइसके, थाहा पनि छैन कति पुर्खा पहिला जनै लगाउँथे, अब हामीले त अहिले जान्दैनौँ भनेर भन्छन् मान्छेहरू, वैश्यहरू, होइन? त भन्न खोजेको बिस्तारै बिस्तारै यो भगवान्कै इच्छा अनुसार लोप हुँदै जान्छ, तर हामीले लोप गराउनु हुन्न है। अहिले ब्राह्मण र क्षत्रिय समुदायमा, ब्राह्मण वर्ण र क्षत्रिय वर्णमा यो जनै लगाउने व्रतबन्ध गर्ने व्यवस्था अहिले पनि चलिरहेको छ। त बिस्तारै बिस्तारै यो पनि कलिको प्रभावले हट्दै हट्दै जाला, तर हामीले हटाउन मिल्दैन भने यो शास्त्रको मत रहेको छ। जस्तो चलिरहेको छ त्यस्तै गर्नु भन्ने, यदि देखाउनको लागि जनै लगाइन्छ भनेदेखि देखाउनकै लागि भए पनि जनैको सम्मान गराउनु, अर्थात् श्रुति स्मृति पुराणको यो आदेशको उल्लङ्घन नगर्नु। किन भन्दाखेरि यी सम्पूर्ण व्यवस्था स्वयं श्रीकृष्णले गर्नुभएको, यो वर्णाश्रम प्रणाली स्वयं श्रीकृष्णले प्रदान गर्नुभएको, यो श्रीकृष्णकै नियम हो। त्यस कारणले गर्दा सम्मान गर्नुपर्ने हुन्छ। गीतामा के बताउनु भयो? चतुर्वर्ण्य मया सृष्टम गुण कर्म विभाग छ, मैले सृष्टि गरेको हुँ चतुर्वर्ण। त्यसकारण हरेक भक्तले, भक्त हौँ अथवा भक्त नहौँ, हामीहरूले वर्णाश्रम व्यवस्थाको सम्मान गर्नुपर्छ, नत्र भने भगवत चरणमा हामीबाट अपराध हुन जान्छ। हेर्नुहोस् है, मनु रूपमा आएर भगवान्का अनेक अवतारहरू छन्, गुणावतार छन्, त्यसो पुरुष अवतार, मन्वन्त अवतार। त भगवान मनु अवतारमा आएर भगवान मनु रूपमा चाहिँ उहाँले यो वर्णाश्रम व्यवस्था यो संसारमा कायम गरिदिनु भएको। तर वर्णाश्रम व्यवस्थाको पनि अन्तिम उद्देश्य भनेको वैष्णव बन्नु हो। यो कहाँ लेखिएको छ भन्दाखेरि वर्णाश्रम चारवता पुरुषेन परः पुमान विष्णुर आराध्यते पन्तः नान्यत तत्तोष कारणम। अब यसको अर्थ के हो भन्दाखेरि वर्णाश्रम व्यवस्था भनेको विष्णु आराधना गर्नु, श्रीकृष्ण आराधना गर्नु हो, वैष्णव बन्नु हो भनेर भनिएको छ। हेर्नुहोस् है, संसिद्धिर हरितोषणम, वर्णाश्रममा रहनु भनेको हरितोषण श्रीकृष्णको खुसीका लागि हो। यो नियम पालना गर्नुपर्छ श्रीकृष्णको खुसीका लागि। तर अब एउटा अचम्मको कुरा म यहाँहरूलाई बताउन जाँदैछु। चैतन्य चरितामृत मध्यलीला अष्टम परिच्छेदमा राय रामानन्द र महाप्रभु बीचको संवादमा भने वर्णाश्रम धर्मलाई पनि परित्याग गर्नु भन्ने निष्कर्ष आएको छ। अब यो सुनेर तपाईँ हामीलाई लाग्न सक्ला भनेपछि चैतन्य चरितामृतमा त श्रीकृष्णको आदेश विरुद्धको उपदेश भएको रहेछ त। वर्णाश्रम अर्थात् स्वधर्म, वर्णाश्रमलाई स्वधर्म पनि भनिन्छ। अब स्वधर्म पनि त्याग्नु, त्यो पनि चैतन्य महाप्रभु जो भगवान हुनुहुन्छ, राधाकृष्ण नै अन्य, साक्षात् श्रीकृष्ण चैतन्य, श्रीकृष्ण चैतन्य राधाकृष्ण हुनुहुन्छ। अब उहाँ र राय रामानन्द बीचको संवादमा यो स्वधर्म वर्णाश्रम धर्मलाई नै त्याग्नु भनियो, यो निष्कर्ष आयो। राम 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 भन्ने हाम्रो मनमा लाग्न सक्छ। ध्यान दिएर सुन्नुहोला, म यसको पनि तपाईँहरूलाई बताउन जाँदैछु। गोदावरी तटमा राय रामानन्द र महाप्रभु बीच श्रीकृष्ण विषयको भक्ति र सिद्धान्तको चर्चा भएको थियो। महाप्रभुले राय रामानन्दलाई सोध्नुभयो, साध्य के हो राय रामानन्द? राय रामानन्दले भन्नुभयो, परम भक्त हुनुहुन्थ्यो राय रामानन्द, भगवत पार्षद हुनुहुन्थ्यो, बडा अद्भुत, मानव समाजको लागि यो शिक्षा अत्यन्त अत्यन्त उपयोगी छ, ध्यान दिएर सुन्नुहोला। राय रामानन्दले भन्नुभयो, वर्णाश्रम धर्मको आचरण गरेर विष्णु भक्ति प्राप्त हुन्छ, यही हो साध्य। प्रभु कहे पढ श्लोक साध्य र निर्णय, राय कहे स्वधर्माचरणे विष्णु भक्ति है। यो स्वधर्माचरण अर्थात् यो वर्णाश्रम धर्म पालना गरेर नै हाम्रो जीवन सार्थक बन्दछ, यही नै हो साध्य साधन। यो सुनेर महाप्रभुले के भन्नुभयो, ध्यान दिएर सुन्नु होला है। महाप्रभुले भन्नुभयो, यो बाह्य हो, अगाडि भन। यो सुनेपछि राय रामानन्दले भन्नुभयो, योभन्दा अगाडि कृष्णलाई सम्पूर्ण कर्म समर्पण गर्नु हो। अब वर्णाश्रम धर्मभन्दा अगाडि गएर राय रामानन्दले भन्नुभयो, कृष्णलाई सम्पूर्ण कर्म समर्पण गर्नु भनेको नै साध्य हो, अर्थात् कर्मयोग नै साध्य हो भनेर भन्नुभयो। त महाप्रभुले यो सुनेर फेरि पनि भन्नुभयो, प्रभु कहे यो बाह्य आगे कह आर, राय कहे कृष्णे कर्मार्पणे साध्य सार। कृष्णमा कर्म अर्पण गर्नु, कर्मयोग गर्नु नै साध्य सार हो। यसलाई पनि महाप्रभुले बाह्य भनिदिनु भयो, यो बाह्य भयो, योभन्दा अगाडि बढ भनेर महाप्रभुले सोध्नुभयो। रायले भन्नुभयो, सर्वधर्म त्याग वर्णाश्रम त्याग नै साध्य सार हो भनेर भन्नुभयो। हेर्नुहोस् है, महाप्रभुले भन्नुभयो यो पनि बाह्य हो, योभन्दा अगाडि भन। रायले भन्नुभयो ज्ञान मिश्रा भक्ति साध्य सार हो, ज्ञान मिश्रा भक्ति साध्य सार हो। त फेरि महाप्रभुले भन्नुभयो यो पनि बाह्य भयो, अब योभन्दा अगाडि बढ भनेर भन्नुभयो।
रायले भन्नुभयो ज्ञान शून्य भक्ति साध्य सार। महाप्रभुले भन्नु यो पनि बाह्य भयो, योभन्दा अगाडि बढ। त्यसपछि रायले भन्नुभयो प्रेम भक्ति सर्वसाध्य सार। भगवानमा जुन प्रेम भक्ति हुन्छ यो सर्वसाध्य सार। यो सुनेर महाप्रभुले भन्नु ठिक छ, सुन्दर, अझ म योभन्दा अगाडि सुन्न चाहन्छु भनेर महाप्रभुले भन्नुभयो। रायले भन्नुभयो राय कये दास्य प्रेम सर्वसाध्य सार। अर्थात् हे प्रभु, भगवानप्रति दास्य भावले गरिने भक्ति नै सर्वसाध्य सार, अर्थात् वैकुण्ठ भक्ति नै सर्वसाध्य सार हो भनेर भन्नुभयो। महाप्रभु यो सुनेर खुसी हुनुभयो। महाप्रभुले भन्नुभयो ठिक छ, एकदम सुन्दर, अब योभन्दा अगाडि बताऊ, अझ म अगाडि सुन्न चाहन्छु। रायले भन्नुभयो सख्य प्रेम सर्वसाध्य सार। यो सुनेर महाप्रभु एकदम प्रसन्न हुन थाल्नुभयो। खुसीले गदगद भएर रायलाई भन्नुभयो ठिक छ, ठिक छ, एकदम सुन्दर सुन्दर, अब योभन्दा अझ अगाडि बताऊ भनेर भन्नुभयो। रायले फेरि भन्नुभयो वत्सल्य प्रेम सर्वसाध्य सार। योभन्दा अगाडि वत्सल्य प्रेम अर्थात् नन्द बाबा यशोदाको भावमा जुन श्रीकृष्णको भक्ति गरिन्छ यो नै सर्वसाध्य सार हो भनेर भन्नुभयो। महाप्रभुले भन्नुभयो अति उत्तम, अति उत्तम, अझ अगाडि बढ, अझ अगाडि बढ। रायले भन्नुभयो अझ अगाडि कान्त प्रेम सर्वसाध्य सार। हे प्रभु, गोपी प्रेम, गोपिनीहरूले गरेको भक्ति प्रेम नै सर्वसाध्य सार हो भनेर भन्नुभयो। महाप्रभु अत्यन्त प्रसन्न हुनुभयो, गदगद हुनुभयो। उहाँले अझ अगाडि भन्नुभयो, अझ अगाडि जाऊ राय, अझ अगाडि जाऊ, म अझै सुन्न चाहन्छु। रायले भन्नुभयो किन्तु जार जेही भाव सेही सर्वोत्तम। अर्थात् गोपी भावमा पनि जार भावले जसले श्रीकृष्णको भजन गर्छ, अर्थात् परकीय भाव, श्रीकृष्ण मेरो पति हुनुहुन्न, मेरो प्रेमी हुनुहुन्छ भनेर जसले यो भावले भक्ति गर्दछ, परकीय भाव, यो नै सर्वसाध्य सार हो भनेर भन्नुभयो। महाप्रभु यो सुनेर अत्यन्त खुसी हुनुभयो, प्रसन्न हुनुभयो। ओहो, उहाँको प्रसन्नताको कुनै सीमा नै भएन। महाप्रभुले भन्नुभयो एकदम आनन्द आयो, एकदम आनन्द आयो, अझ अगाडि बताऊ, अझ अगाडि बताऊ। रायले भन्नुभयो इहार मध्ये राधार प्रेम साध्य शिरोमणि, जहाँ महिमा सर्वशास्त्रेति बखानी। यी जति पनि परकीय गोपिनीहरू हुनुहुन्छ, यी परकीय गोपिनीहरूमध्ये राधा रानी साध्य शिरोमणि हुनुहुन्छ है, परम साध्य परकीय शिरोमणि हुनुहुन्छ र उहाँको महिमा सर्वशास्त्रमा बखान गरिएको छ भनेर जब यस प्रकार भन्नुभयो, महाप्रभु त एकदम बेहोस नै हुनुहोला जस्तो भयो। आनन्दले गदगद भएर गदगद भएर एकदम पुलकित हुन थाल्नुभयो। त्यसपछि महाप्रभुले फेरि सोध्नुभयो, योभन्दा अगाडि केही छ कि? रायले भन्नुभयो, योभन्दा अगाडि सोध्ने व्यक्ति यो त्रिभुवनमा छैन, मेरो बुद्धिको पहुँच छैन प्रभु, म सक्दिनँ, राधारानीभन्दा अगाडि म जान सक्दिनँ भनेर भनेपछि राय रामानन्दलाई महाप्रभुले आलिङ्गन गरेर तिमीले वास्तविक सत्य कुरो बतायो, तिमीले मसहित सारा जगतको परम कल्याण गर्यो, हे राय आऊ मेरो आलिङ्गनमा आऊ भनेर खुसीले गदगद भएर आलिङ्गनमा लिनुभयो र राधारानीको प्रेम भक्ति मदनख्य महाभावलाई नै सर्वोपरि साध्य साधनका रूपमा निर्णय गरियो भनेर यस प्रकार हाम्रो चैतन्य चरितामृतमा बताइएको छ। हेर्नुहोस् है, त्यही भएर राय रामानन्दले अगाडि बताउनुहुन्छ, अतएव गोपी भाव करी अङ्गीकार, रात्रि दिने चिन्ते राधा कृष्ण र बिहार, सिद्ध देह चिन्ती करे ताहिय सेवन, सखी भावे पाए राधा कृष्ण र चरण, गोपी भाव अनुगति बिना ऐश्वर्य ज्ञान, भजिले हे नाहि पाए ब्रजेन्द्र नन्दन। अतएव गोपी भाव अङ्गीकार गर्नु, चैतन्य महाप्रभुले भन्नुभयो गोपी भाव अङ्गीकार गरेर, गोपी भाव भनेको मञ्जरी भाव अङ्गीकार गरेर दिन रात राधा कृष्णको विहार लीला, निकुञ्ज निवृत्त निकुञ्ज विहार लीलाको चिन्तन गर्नु, सिद्ध देह प्राप्त गर्नु गुरुबाट र सिद्ध देह मञ्जरी देहद्वारा राधा कृष्णको चरण सेवा गर्नु, गोपी भावको अनुगति बन्नु, ऐश्वर्य ज्ञानले कहिले पनि ब्रजेन्द्र नन्दन कृष्णलाई पाइँदैन, वैकुण्ठ प्राप्त गरिन्छ भनेर चाहिँ चैतन्य महाप्रभुले यस प्रकार राय रामानन्द र महाप्रभु बीचको निष्कर्षलाई उहाँले मूर्त रूप प्रदान गर्नुभयो। यही नै आयो निष्कर्ष कि मञ्जरी भावको अङ्गीकार गरेर सिद्ध देह प्राप्त गरेर राधा कृष्णको निरन्तर निकुञ्ज निवृत्त निकुञ्ज सेवा गर्नु, यही नै हो गौडिया वैष्णव। समस्त मानव जगत, केवल गौडिया वैष्णव मात्र होइन, समस्त मानव समाजको एकमात्र परम धर्म परम साध्य राय रामानन्द र चैतन्य महाप्रभु बीचको संवादमा यो मानव समाजको परम धर्मको निर्णय भयो। अब यो सुनेर कतिपयको मनमा लाग्न सक्ला, त्यसभए महाप्रभु र राय रामानन्द बीच वर्णाश्रम धर्म अर्थात् स्वधर्मलाई पनि त्याग्नुपर्छ भन्ने चर्चा भएको रहेछ त। यो त फेरि शास्त्र विरुद्ध भएन। अघि नै हामीले चर्चा गर्यौँ कि स्वयं भगवानले मनु अवतारमा भन्नुभएको छ कि स्वधर्म त्याग जसले गर्दछ, जसले वर्णाश्रम धर्म त्याग गर्दछ त्यो पाखण्डी हो, त्यो वेद निन्दक हो भनेर भन्नुभएको छ। अब यहाँ चाहिँ फेरि स्वयं भगवान जो महाप्रभु हुनुहुन्छ उहाँले चाहिँ फेरि अब स्वधर्म त्याग्नु, वर्णाश्रम धर्म त्याग्नु भन्ने कुरा गर्नुभयो। यो कस्तो हो? यो एकदम भ्रामक भयो, बुझ्न सकिएन भन्ने कसैको मनमा लाग्ला। तर यसमा भ्रम केही पनि छैन। श्रीकृष्णले उद्धवजीलाई पनि स्वधर्म त्याग्नु, वर्णाश्रम धर्म त्याग्नु भन्ने उपदेश दिनुभएको छ। तर कुन अवस्थामा त्याग्नु, ध्यान दिएर सुन्नुहोला। भागवत 11.11.32 मा आज्ञयैव गुणान दोषान मया दिष्टानपि शोकान धर्मान सन्त्यज्य यः सर्वान मां भजे स सत्तमः। ल, श्रीकृष्ण उद्धवलाई अगाडि बताउनुहुन्छ, ध्यान दिएर सुन। हे उद्धव, जसले वेदादि धर्मशास्त्रमा जुन स्वधर्माचरण अर्थात् वर्णाश्रम सम्बन्धी मैले दिएको उपदेशका गुण देशलाई राम्रोसँग जानेर ती समस्त नित्य नैमित्तिक वर्णाश्रम धर्मलाई परित्याग गरेर मेरो भजन परायण हुन्छ, मेरो भजनमा लाग्दछ भनेदेखि ऊ सप्तम बन्दछ, अर्थात् पुरुष मध्येको श्रेष्ठ बन्दछ भनेर श्रीमद् भागवतमा उद्धवजीलाई यस प्रकार उपदेश दिनुभयो। पुरुष श्रेष्ठ रे। ल हेर्नुहोस्, अब मनुका रूपमा श्रीकृष्णले भन्नुभयो यदि श्रुति स्मृतिको नियमलाई उल्लङ्घन गर्दछ भने त्यो पाखण्डी वेदनिन्दक बन्दछ। तर यहाँ चाहिँ भनेदेखि भगवान् श्रीकृष्ण उद्धवलाई बताउँदै हुनुहुन्छ, यो जुन वर्णाश्रम धर्मलाई त्याग गरेर मेरो भजन गर्नु ऊ महापुरुष बन्दछ, पुरुष श्रेष्ठ बन्दछ भनेर भन्नुभयो। कस्तो विचित्र हेर्नुहोस् त, भगवान्ले के भन्नु खोज्नुभएको, कहीँ चाहिँ यसलाई त्याग गर्नु, कहीँ चाहिँ यसलाई स्वीकार गर्नु। यथार्थमा यहाँ कुनै पनि शास्त्र विरुद्धको उपदेश छैन। यसलाई बुझ्नुपर्छ हामीहरूले। कसरी बुझ्नुपर्छ भन्दाखेरि, जसरी कुनै एक विद्यालयमा विद्यार्थीले निम्न क्लास पास गरेर उच्च क्लासमा जान्छ, जस्तै 5 क्लास पास गरेर 6 क्लासमा जान्छ भनेदेखि 5 क्लासलाई त्यागेको उसलाई दोष लाग्दैन, लाग्छ त? लाग्दैन। 5 क्लासलाई त त्यागेको हो नि। तर उच्च उद्देश्य प्राप्तिका लागि निम्न उद्देश्यलाई त्याग गर्नु भनेर हाम्रो शास्त्रमा बताइएको छ। त्यसकारणले मानव जीवनको परम साध्य त राधाकृष्णको प्रेम हो, राधाकृष्णको चरण हो, यो नै हो। किनकि जीवेर स्वरूप हय कृष्णेर नित्य दास, कि हामी सम्पूर्ण जीवात्माहरू कृष्णकै नित्य अंश हौँ, दास दासी हौँ, हामी उहाँकै हौँ। त यसमा फर्कनको लागि त हामीहरूले कृष्णको चरण सेवा गर्नुपर्ने हुन्छ। त त्यसको लागि यो जुन वर्णाश्रम व्यवस्था अर्थात् यो चाहिँ स्वधर्म पनि बाधक हुन सक्दछ। जस्तै 6 क्लास पढ्नको लागि 5 क्लास बाधक हुन सक्दछ। तर एउटा कुरा, 5 क्लास पढेर स्कुल बङ्क गर्यो अथवा स्कुल त्याग्यो भने चाहिँ त्यो राम्रो होइन है, त्यो राम्रो होइन। तर माथि चढ्नको लागि तल्लका जो लेभलहरू, त्यो लेभललाई हामीहरूले त्याग गर्न सक्दछौँ। त्यसै गरेर राधाकृष्णको प्रेमा भक्ति अर्थात् ब्रजको निकुञ्ज उपासनामा आउनको लागि यो जुन वर्णाश्रम धर्म छ यसलाई त्याग गर्नु भनेको हो शास्त्रमा। तर यो होइन कि वर्णाश्रम धर्म त्यागेर चाहिँ अब यता भजन पनि नगर्ने, कृष्ण भजन पनि नगर्ने, अनि यता नास्तिक बनेर चाहिँ पाप गरेर हिँड्ने, यो भनेको होइन, यो भनेको होइन। यदि राधाकृष्णको निकुञ्ज उपासनामा ब्रजको रागानुग भक्तिमा कोही आउन सक्दैन भनेदेखि उसले वर्णाश्रम धर्म पालना गर्नै पर्छ। यो शास्त्रको नियम हो। 6 क्लास जान सक्दैन भने 5 क्लास नै पढ्नुपर्छ, यसको लागि हो, न कि अब वर्णाश्रम धर्म त्यागेर चाहिँ पापाचरणमा लाग्ने, एकदम वेदनिन्दक भएर हिँड्ने, श्रुति स्मृतिको उल्लङ्घन गरेर हिँड्ने भनिएको होइन। यसलाई यस प्रकार बुझ्नु होला है, माथि जानको लागि तल्लोकोलाई त्यागेको हो यथार्थमा। यो त हाम्रो वेदशास्त्रकै उपदेशमा। तर श्रीकृष्णले के भन्नुभएको छ भन्दाखेरि वर्णाश्रम र स्वधर्मलाई त्याग गर्नको लागि एकदम विचार गरेर त्याग्नुपर्छ, एकदम बुद्धिपूर्वक यसको गुण दोषको राम्रो विचार गरेर। यो होइन कि हच्चा भरमा लौ मैले त्यागेँ भनेर होइन। हेर्नुहोस् है, गुण दोषको राम्रोसँग विचार गरेर आचार्य महापुरुषहरूसँग सत्सङ्ग गरेर उहाँहरूको विचार राय लिएर तब मात्रै वर्णाश्रम स्वधर्मलाई त्याग गरेर राधा कृष्णको निकुञ्ज उपासनामा ट्रान्सेन्ड गर्नुपर्छ, अर्थात् माथि चढ्नुपर्छ भनिएको छ शास्त्रमा। यो नै राय रामानन्द र चैतन्य महाप्रभु बीच साध्य साधन निरूपण यो विषयक चर्चाको निष्कर्ष हो। यहाँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन अब कृपया तल कमेन्टमा लेखिदिनु होला। जय जय श्री राधे, निताई गौर सीतानाथ प्रेमानन्दे। आजको यो प्रसङ्ग यहाँहरूलाई मन परेको भए कृपया सेयर गरिदिनु होला र साथसाथै च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला।
हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।